नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध सामग्रीहरू लिएर आएका छौँ। यी प्रस्तुतिहरू राख्नु अघि एकैछिन केही व्यावसायिक सन्देशहरू।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया।
मलेसियाका लागि विश्वासिलो म्यान पावर कम्पनी गुडविल।
वैदेशिक रोजगारको गुडविल
गुडविल इन्टरनेसनल प्राली, Vasundhara, Kathmandu.
Phone number 4383859
Mobile number 9851091122।
र 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईको विवेकशील चाहना,
वैदेशिक रोजगारीमा पठाउने हाम्रो विवेकशील प्रयास।
योग्यता र क्षमताको जिम्मा तपाई लिनुहोस्।
काम र दामको जिम्मा हामी लिनेछौँ।
वैदेशिक रोजगारीका लागि एउटा विवेकशील नाम,
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ।
फोन नम्बर 4480005।
4480005। नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले यस वर्षको महाशिवरात्रि पर्वको अवसर पारेर पशुपतिनाथ मन्दिर परिसरमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। राजधानीको रातोपुल स्थित well care hospital and research सेन्टरको सहयोगमा सम्पन्न भएको सो शिविरबाट करिब 500 जनाले सेवा लिएका थिए। स्वास्थ्य शिविरमा महासङ्घका पदाधिकारीहरू, स्वास्थ्य व्यवसायीहरू एवं वेल केयर अस्पतालका चिकित्सक, नर्स एवं कर्मचारीहरूको सक्रिय सहभागिता थियो। यसैबीच well care hospital and research centre प्रालीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यसै साता रक्तदान कार्यक्रम सम्पन्न गर्यो। सो रक्तदान कार्यक्रममा करिब 50 जना रक्तदाताहरूले रक्तदान गरेको सो हस्पिटलका प्रबन्ध निर्देशक कैलाश खड्काले जानकारी दिनुभयो।
के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhushi town planning, Kathmandu. Phone number 4380181, 4388200।
वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूको मृत्यु हुने संख्या दिनहुँ बढ्दो स्थितिमा छ। त्यस्तै वैदेशिक रोजगारका क्रममा कतारस्थित डल्सको कतार कम्पनीमा कार्यरत दुई नेपाली कामदारको मृत्यु भएको छ। राजधानीको महाराजगञ्ज स्थित स्काई ओभरसिज सर्भिसेस प्रालीबाट 2 वर्ष अघि डल्सको कतारमा काम गर्न गएका अमरदह 8 भेले मोरङका अबिन तामाङको गत 19 अप्रेल 2012 र ताप्लेजुङका देवी बहादुर लिम्बूको गत 27 नोभेम्बर 2012मा निधन भएको हो। उक्त कम्पनीमा कार्यरत दुई नेपाली कामदारको मृत्यु भएपछि सो कम्पनीले मृतकका पीडित परिवारलाई 65,000 रियाल 15,52,825 रुपैयाँका दरले क्षतिपूर्ति उपलब्ध गराएको छ। सो कम्पनीले गरेको 24 घण्टाको बिमा बापत प्राप्त उक्त रकमको चेक आइतबार स्काई ओभरसिजमा आयोजित राहत वितरण कार्यक्रममा प्रमुख अतिथि श्रम तथा रोजगार मन्त्रालयका सहसचिव विनोद केसी र कतार डल्सको कम्पनीका महाप्रबन्धक जोसेफ मेथ्यूले स्वर्गीय तामाङकी श्रीमती बेलकुमारी गुरुङ र स्वर्गीय लिम्बूकी श्रीमती सबिना लिम्बूलाई संयुक्त रूपमा हस्तान्तरण गर्नुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सहसचिव केसीले कामदारको मृत्युको घटना दुखद भए पनि मृत्यु पश्चात पीडित परिवारलाई पुग्ने अपूरणीय क्षतिमा विदेशी कम्पनीले दिने राहत महत्त्वपूर्ण भएको बताउनुभयो। कार्यक्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष समेत रहनुभएका स्काई ग्रुप अफ कम्पनीजका अध्यक्ष बलबहादुर तामाङले रोजगारदाता कम्पनीको कार्यक्षेत्रमा रहँदा मृत्यु वा अङ्गभङ्ग भए मात्र क्षतिपूर्ति दिने गरेकोमा डल्सको कतारले 24 घण्टाको बिमा गराएर उदाहरणीय कार्य गरेको बताउनुभयो। Malaysia, Saudi Arab, Kuwait
Qatar, Bahrain, आदि मुलुकहरूमा वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने हामी तपाईहरूको सेवाका लागि तयार छौँ।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ।
फोन 4004597 र 4004559।
वैदेशिक रोजगार क्षेत्रका पछिल्ला दिनहरूमा अग्रणी भूमिका खेल्दै आइरहेको सामाखुसी टाउन प्लानिङ स्थित भिजन एन्ड भ्यालु ओभरसिज प्रालीले गरिब बेरोजगार नेपालीहरूलाई वैदेशिक रोजगारमा पठाई उनीहरूको जीवनयापन उकास्न ठूलो भूमिका खेल्दै आइरहेको छ। तिनै रोजगारका लागि विदेशिएका नेपालीहरूले पठाएको विप्रेषणबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुगिरहेको नकार्न सकिन्न। यसरी मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउनु मात्र होइन, भिजन एन्ड भ्यालु ओभरसिज प्रालीले सामाजिक क्षेत्रमा समेत आफूले सक्ने सेवा पुर्याउँदै आएको छ। आफ्नो स्थापना कालदेखि नै विभिन्न क्षेत्रमा सामाजिक कार्य गर्दै आइरहेको उक्त ओभरसिजले मदनपुर 1 नुवाकोट ढाँटफेदी स्थित श्री सूर्यमती उच्च माविलाई गत साता शुक्रबार कम्प्युटर हस्तान्तरण गरेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता अर्जुन नरसिंह केसी र भिजन एन्ड भ्यालु ओभरसिज प्रालीका प्रबन्ध निर्देशक पदमराज पौडेलद्वारा संयुक्त रूपमा उद्घाटन गरिएको सो कार्यक्रममा प्रबन्ध निर्देशक पौडेलले सो विद्यालयलाई 6वटा कम्प्युटर हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा प्रमुख अतिथि काङ्ग्रेस नेता केसीले शैक्षिक क्षेत्रलाई राजनीतिक क्षेत्रबाट टाढा राख्नुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै प्रबन्ध निर्देशक पौडेलले आगामी 2 वर्षभित्र आफ्नो कम्पनीले नुवाकोटका अन्य 15 विद्यालयलाई पनि यस्तै सहयोग गर्ने लक्ष्य लिएको घोषणा गर्दै उक्त क्षेत्रमा रहेका महिलालाई सिपमूलक तालिम दिई उनीहरूलाई साक्षर बनाउन सक्नेमा आफू विश्वस्त रहेको बताउनुभयो।
यो सानो सहयोगले यहाँहरूको शिक्षालाई, प्यारा भाइ बहिनीहरूलाई आफ्नो क्यारियर डेभलप गर्नको लागि मद्दत गर्नेछ भन्ने हाम्रो विश्वास गर्छ र यहाँहरूले देखाउनु भएको आतिथ्य सत्कार, विद्यार्थी भाइ बहिनीहरूको धैर्य, अभिभावक तथा स्थानीय समाजसेवीहरूको यस उत्साहलाई म स्वयं र भिजन एन्ड भ्यालु ओभरसिज प्रालीको तर्फबाट र वर्ल्ड पाथ मिसनको संयोजनमा यस यशोदा देवी मेमोरियल ट्रस्टको सहकार्यमा हामी 2015 सम्ममा आगामी 2 वर्षभित्रमा यस क्षेत्रका 15 शैक्षिक संस्थालाई यसै गरी कम्प्युटर शिक्षा र मेरो आफ्नो व्यक्तिगत प्रयासमा यस विद्यालयका अभिभावकहरूलाई प्रेरणा मिल्ने गरी यहाँहरूकै चाहनालाई राखेर यो दैनिक जीवन निर्वाह हुने किसिमका केही सिपमूलक तालिमहरू हामीले सफल सञ्चालन गर्न सक्छौँ भन्नेमा मलाई विश्वास लागेको छ र हामीले आगामी केही महिनाभित्रै सिलाइ कटाई तालिमलाई अथवा यहाँहरूको आवश्यकतालाई हामी अगाडि बढाउन सक्नेछौँ भन्ने विश्वास लिएको छु।
बहराइनमा वैदेशिक रोजगारको सुवर्ण अवसर। प्रुडेन्सियल ओभरसिज प्रालीले बहराइनको प्रतिष्ठित कम्पनी जसमिस कर्पोरेसनका लागि cashier female, waitress female, service crew, driver merchandiser, waiter, sauce chef, demi chef, pastry chef, bakers, continental chef र वेयर हाउस इन्चार्जहरूको माग ल्याएको छ। सर्भिस क्रू मेलको हकमा एसएलसी पास भएकाले पनि आवेदन दिन सकिनेछ। क्यासियर फिमेल वेट्रेसहरूको हकमा साधारण अङ्ग्रेजी लेख्न र पढ्न सक्नेले पनि आवेदन दिन सकिनेछ। फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट काठमाडौँमा चैत 2 गते र इटहरीमा चैत 3 गते हुँदैछ। सम्पर्क प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ। फोन नम्बर 4480005, मोबाइल नम्बर 9802002012, 9802002036 र 9802002015। शनिबार पनि कार्यालय खुल्ला रहनेछ।
वैदेशिक रोजगार व्यवसायमा 20 वर्षभन्दा लामो समयदेखि क्रियाशील मिडल इस्ट म्यान पावर प्राली।
वैदेशिक रोजगारीमा गएर सुन्दर भविष्य बनाउने तपाईँको सपना साकार पार्न कृत सङ्कल्पित छ।
मेहनत तपाईँको, कमाईको ग्यारेन्टी हाम्रो।
रिलिफ म्यान पावर प्राली, कुपन्डोल, ललितपुर।
फोन नम्बर 5529960, 5531220।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ।
यहाँहरू कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। हामी यस कार्यक्रममा वैदेशिक रोजगारका नयाँ विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को सामग्री अबको प्रस्तुतिमा।
नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनले करिब 100 भन्दा बढी वैधानिक एजेन्टहरूलाई परिचय पत्र तथा प्रमाणपत्र वितरण गरेको छ। गत शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रमुख अतिथि राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष डाक्टर गौरीशंकर लाल दासको हातबाट एसोसिएसनले प्रमाणपत्र र परिचय पत्र वितरण गराएको हो। प्रमाणपत्र र परिचय पत्र वितरण गर्नु अघि आयोजित कार्यक्रममा एसोसिएसनका उपाध्यक्ष इन्द्र सावा लिम्बूले स्वागत तथा एसोसिएसनका सल्लाहकार लक्ष्मी रमण घिमिरे, वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष मदन कुमार श्रेष्ठ, सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष सोम लुइटेल, पौरखीकी अध्यक्ष मन्जु गुरुङ लगायतले वैदेशिक रोजगार क्षेत्रमा वैधानिक एजेन्टको महत्व र एजेन्ट व्यवसायलाई मर्यादित बनाउन खेल्नुपर्ने भूमिकाबारे आआफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा सभापतिको आसनबाट बोल्दै एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठले वैदेशिक रोजगार ऐनमा भएको एजेन्ट सम्बन्धी व्यवस्थामा सुधार हुनुपर्ने बताउनुभयो।
हाम्रो 34 जिल्लामा चाहिँ शाखा खोल्ने अवस्थामा पुगिसकेको यहाँ अघि हाम्रो के अरे सदर प्रधानज्यूले भन्नुभएको 34 जिल्लामा चाहिँ हाम्रो शाखा खोलिँदैछ। हाम्रो पहिलो शाखा चाहिँ हाम्रो झापा, सुनसरी र उदयपुर लगायतका जिल्लाहरूमा चाहिँ र कास्की, तपाईँको धनगढी, चितवन, यो के भन्छ रूपन्देही, दाङ, नेपालगञ्ज यी निकायहरूमा चाहिँ हाम्रो शाखाको चाहिँ विस्तारमा अगाडि बढिसकेको छ। र यसरी हामी अगाडि बढिसकेको अवस्था छ भने यो अहिलेको कानुनले 2 लाख रुपियाँ बुझाएर यो कुनै पनि एजेन्ट सुरक्षित छैन। किनभने जुन मेन पावरबाट सिफारिस लियो त्यही मेन पावरलाई मात्र के अरे व्यक्ति दिन पाउन अधिकार चाहिँ कानुनले व्यवस्था गरेको छ भने त्यो अहिलेको हाम्रो मेन पावर कसैले सिफारिस दियो उसले सन्काको भरमा तँलाई आजबाट चट भनिदियो भने हाम्रो 2 लाख रुपियाँ बुझाएको पैसा त फिर्ता आउला, व्यवसाय त चट भइदियो भने यो कानुनलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो एसोसिएसनको माग छ र यो पेपरहरू हामीले दिइसकेका छौँ।
मलेसिया, साउदी, दुबई, कतार आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने हामी कहाँ सम्पर्क राख्नुहोस्। मदिना इन्टरनेसनल सर्भिसेस प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529855।
वैदेशिक रोजगारका माध्यमबाट बेरोजगार नेपाली युवाहरूलाई विदेशमा राम्रा कम्पनीहरूमा काम दिलाउने र देशको आर्थिक क्षेत्रमा आफ्नो तर्फबाट सानै किन नहोस् योगदान पुर्याउने उद्देश्यका साथ स्थापना भएको मिथिला मेन पावर सर्भिसेस प्राली यस वर्षको महाशिवरात्रिदेखि तेस्रो वर्षमा प्रवेश गरेको छ। राजधानीको 32 पुतली गौशाला स्थित मिथिला मेन पावरको कार्यालयमा धार्मिक विधिपूर्वक पूजापाठका साथ वार्षिकोत्सव मनाइएको थियो। मिथिला मेन पावर सर्भिसेस प्रालीका प्रबन्ध निर्देशक बबन कुमार सिंहले प्रगति पथमा अगाडि बढ्दै गएको मिथिलाले आगामी दिनहरूमा अझ बढी गुणस्तरीय सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीले सुरुमा सुरुवात गर्दाखेरि पनि राम्रै गरेका थिएँ, यसपालि पनि मलाई लाग्छ राम्रै गरेका छौँ। सुरु सुरुमा 500 पठाउँ, यसपालि 1000भन्दा बढी भइसक्यो। हामीले एक्सपेक्ट गर्दैछौँ कि यसपालि 3000भन्दा बढी नै पठाउँ। हामीले अस्ति पनि भन्यौँ कि हामी डिमान्ड त्यतिकै लिँदैन, कुन कम्पनी हो, त्यसको एप्रुभल छ कि छैन, त्यहाँ नेपाली काम छ कि छैन, कस्तो अकोमोडेसन छ, कस्तो काम छ, सबै बुझेर हामी लिन्छौँ। अहिलेसम्म पठाएको सबै मान्छेमा सन्तुष्टि नै छ।
मिथिलाका कर्मचारी, आफन्तजन र शुभेच्छुकहरूको सहयोगबाट नै मिथिला म्यान पावर यहाँसम्म आइपुगेको बताउँदै प्रबन्ध निर्देशक सिंहले आगामी दिनमा पनि उहाँहरूको सहयोगको अपेक्षा राखेको बताउनुभयो।
सबै आफ्नो साथीहरूलाई जसले हामीलाई यहाँसम्म पुर्याइदियौँ धेरै धेरै धन्यवाद। खासै गरेर हाम्रो मध्यान्तरलाई पनि जुन हामीले साथ दिनुभएको छ, धेरै मिडिया एजेन्सी, ट्राभल, यहाँ धेरै मार्केटिङमा काम गर्ने हाम्रो मान्छेहरूलाई सबैलाई हामी एकदम मोरी मोरी हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई यो 2 वर्ष हामी सकेर तेस्रो वर्षमा प्रवेश गरेर यति सहयोग फ्युचरमा पनि गरिरहेको छ भन्ने अपेक्षा गर्दै हामी धन्यवाद, धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागेँ, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीको मागबारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। यस्तै एउटा जानकारी अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि युनाइटेड अरब इमिरेट्स धेरै नेपाली कामदारहरूको पहिलो रोजाइमा पर्दछ। यसै तथ्यलाई मध्यनजर गर्दै राजधानीको वसुन्धरा स्थित क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्रालीले युएईको अबुधाबी स्थित एनसिटिएच कम्पनीका लागि विभिन्न कामदारहरूको माग ल्याएको क्यापिटलका प्रबन्ध निर्देशक टङ्क प्रसाद सुवेदीले बताउनु भएको छ।
अहिले मेरो एनसिटिएच भनेको नेसनल कर्पोरेसन फर टुरिज्म होटलको लागि waiter, room boy, dishwasher, kitchen helper, laundryman र पेस्ट्री कुकको लागि न्यू रिक्वायरमेन्ट छ।
एनसिटिएच एक अर्ध सरकारी कम्पनी भएको क्यापिटलकी निर्देशक निता सुवेदीले जानकारी दिनुभयो।
यो चाहिँ अब अबुधाबी सहरमा, युएईको अबुधाबी सहरमा चाहिँ सेमी गभर्मेन्ट कम्पनी हो।
यो कम्पनीमा काम गर्ने कामदारहरूको तलब र सेवा सुविधा के छ त?
यसले तपाईँको खानाको लागि प्रोभाइड गर्छ। तपाईँको यसमा सबै खाना फेसिलिटी छ है। सेमी गभर्मेन्ट कम्पनी हो, कम्पनीकोमा कुनै प्रब्लम छैन। यसमा वेटरले 28,000 समथिङ नेपाली, रुम बोयको पनि 28,000 र डिसवासरहरूको लागि 900 दिराम भनेको छ है, र लन्ड्रीम्यान 1200 भनेको 28,000 र पेस्ट्री कुकले 46,000सम्मको स्यालेरी पाउँछ। र यसको फेसिलिटी भनेको गभर्मेन्ट फेसिलिटी अनुसारले, सेमी गभर्मेन्टको फेसिलिटी अनुसारले सम्पूर्ण फेसिलिटीहरू प्रोभाइड गर्छ।
एनसिटिएचका लागि क्यापिटल रिक्रुटमेन्टले पहिलो पटक कामदार पठाउन लागेको होइन, निर्देशक सुवेदी भन्नुहुन्छ।
एनसिटिएस कम्पनीमा चाहिँ हामीले 300 जनाभन्दा बढी कामदार पठाइसकेका छौँ र सबै कामदारहरू चाहिँ हामीले भने बमोजिमको तलब र सुविधाहरू पाए सन्तुष्टिका साथ काम गरिरहेका छन् र फेरि अहिले चाहिँ सोही कम्पनीबाट हामीलाई 200 जनाभन्दा बढी कामदारको माग आएको छ।
यसका लागि अहिले क्यापिटल रिक्रुटमेन्टको वसुन्धरा स्थित कार्यालयमा प्री अन्तर्वार्ता धमाधम भइरहेको छ भने फाइनल अन्तर्वार्ता कम्पनीकै प्रतिनिधिबाट यही चैत 4 र 5 गते अर्थात् मार्च 17 र 18 तारिकमा हुने भएको छ।
यसको फाइनल इन्टरभ्यू चाहिँ यही मार्चको 17 र 18 तारिक कम्पनीको प्रतिनिधिबाट हुँदैछ र अहिले चाहिँ धमाधम हाम्रो यस क्यापिटल रिक्रुटमेन्ट सर्भिसमा चाहिँ यसको प्री इन्टरभ्यू भइराखेको छ।
कुवेतको 5 तारे होटेलका लागि रोजगारको सुवर्ण अवसर। भिजन एन्ड भ्यालु ओभरसिज प्रालीले कुवेतको 5 तारे होटेलका लागि security guard, housekeeping attendant, housing attendant र स्टेवार्डहरूको माग ल्याएको छ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता यही चैत 7 र 8 गते हुँदैछ। सम्पर्क भिजन एन्ड भ्यालु ओभरसिज प्राली, Samakhusi town planning, Kathmandu. Phone number 4358395, 4390696 र 4359043। मोबाइल नम्बर 9841849225, 9849130640 र 9818002688।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया।
मलेसियाका लागि विश्वासिलो म्यान पावर कम्पनी गुडविल।
वैदेशिक रोजगारको गुडविल
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन नम्बर 4383859
मोबाइल नम्बर 9851091122।
र 9801091122। वैदेशिक रोजगारीमा जाने महिला कामदारहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। तर कतिपय महिला कामदारहरू गैर कानुनी रूपले अनाधिकृत एजेन्टहरूको पछि लागेर वा भारतीय बाटो प्रयोग गरेर त्यो पनि कम्पनीमा काम गर्ने भनी झुक्क्यानमा पारिएर घरेलु काममा जाने गरेको र विविध समस्यामा परेको पाइन्छ। यसरी जानुभन्दा संस्थागत रूपमा सरकारी स्वीकृति भएका मागहरूमा सरकारी इजाजत प्राप्त म्यानपावर कम्पनीबाट वैदेशिक रोजगारमा गए सुरक्षित, भरपर्दो र लाभदायक हुने सल्लाह दिनुहुन्छ अञ्जली ओभरसिज सर्भिस प्रालीका प्रबन्ध निर्देशक टीका शिवाकोटी।
व्यक्तिगत तथा अवैध बाटोबाट जानुभन्दा संस्थागत रूपले 100मा 100 100% सुरक्षित हुन्छ। किनभने जुन काम जुन दाम भनिएको छ त्यो दिलाउन हामी व्यवसायीहरू प्रतिबद्ध हुन्छौँ र भोलि भइपरिआएको समस्या समाधान गर्नको लागि पनि हामी व्यवसायीको तर्फबाट हामीले पुराका पुरा जिम्मेवारी लिन्छौँ।
तर म्यानपावर कम्पनीहरूले विदेशमा कम्पनीमा काम गर्ने गरी महिला कामदारको माग त्यति धेरै संख्यामा ल्याएको पाइँदैन। स्वयं अञ्जली ओभरसिजले महिला कामदारका लागि त्यस्तो कुनै अवसर ल्याएको छ त?
हाम्रो यस अञ्जली ओभरसिजले यो पछिल्लो समयमा आएर महिलाको पनि डिमान्ड किन नल्याउने भनेर हाम्रो टिमले खास गरेर खाडी मुलुकको दुबई, कतार लगायत मलेसियाको फ्याक्ट्री वर्करका कामहरू पनि ल्याएका छौँ। र अहिले मैले यहाँलाई यही कार्यक्रम मार्फत के सबैमा जानकारी गराउन चाहन्छु भने Chicago maintenance company group company हो, त्यो अन्तर्गत गल्फकै सर्वाधिक प्रतिष्ठित जेम्स इन्टरनेसनल स्कुल छ, जो खाडी मुलुकभरिमा सबैभन्दा राम्रो पोजिसनमा रहेको स्कुल हो। त्यसको इन्भाइरोमेन्ट म आफैले पनि पछिल्लो 2 महिना अगाडि म त्यहाँको भ्रमणको क्रममा हेरेको थिएँ। करिब करिब नेपालको तारे होटलको जस्तो त्यहाँको इन्भाइरोमेन्ट छ। र हाल त्यहाँको गल्फ कन्ट्रीको सरकारले के नियम लागू गरेको छ भन्दाखेरि साना साना बच्चाहरू जो 5 कक्षाभन्दा मुनिका बच्चा बच्चीहरूको लागि, केटाकेटीहरूको लागि हरेक घर घरबाट स्कुल बसहरूमा जानको लागि टेक केयर गर्ने, ख्याल गर्नको लागि हरेक एउटा बसमा 2 जना महिला कन्डक्टरको चाहिँ अनिवार्य नियम बनाएको छ। त्यो कारणले गर्दा ठुलो सङ्ख्यामा नेपाली महिलाहरूको पनि माग भइआएको छ। नेपाली महिलाहरू इमान्दार, वफादार तथा बुझ्न सक्ने, अन्डरस्ट्यान्डिङ लेभलको इङ्ग्लिस हुने तथा हिन्दी बोल्न सक्ने भएको कारणले गर्दा करिब 300 जनाको माग हामीले चाहिँ यस अञ्जली ओभरसिजले जेम्स इन्टरनेसनल स्कुलको लागि ल्याएका छौँ।
यो कम्पनीमा जाने महिला कामदारहरूले गर्नुपर्ने काम के हो त?
यसको कामको सवालमा हरेक घर घरबाट बच्चा बच्चीहरूलाई बसमा कलेक्सन गर्ने र सिट बेल्ट बाँधिदिने, जुन उहाँहरूको ब्यागेज हुन्छ, ब्यागहरू हुन्छ बच्चा बच्चीहरूको, त्यहाँ बसको स्टोर हुन्छ, ठुलो बस हुन्छ र त्यो स्टोरमा राख्ने अनि बच्चा बच्चीहरूलाई बसमा बसेको अवस्थामा टेक केयर गर्ने र स्कुलको क्लास रुमभित्र पठाउने, त्यो पछाडि त्यो बिचको जुन अवधि हुन्छ बच्चा बच्चीको स्कुलको पढ्नेको अवधि, त्यो बिचमा चाहिँ स्कुलमा क्लिनिङको सरसफाइ सम्बन्धीको काम गर्नुपर्ने, यो प्रकृतिको माग चाहिँ हामीले ल्याएका छौँ।
यसका लागि के कस्तो योग्यता चाहिन्छ त?
यसको क्राइटेरियाको बारेमा भन्नुपर्दा साधारण सामान्यतः इङ्ग्लिस बुझ्न सक्ने, आफ्नो परिचय दिन सक्ने र मैले के काम गर्दैछु भन्न मात्रै सक्नेलाई यसमा चाहिँ नि कम्पनीको प्रतिनिधिद्वारा छनौट गरिनेछ। यसको लागि उमेरको हकमा खास गरेर 25 वर्षदेखि अलिकति मेच्योर नै खोजेको छ, 25 वर्षदेखि 45 वर्षसम्मका महिला दिदीबहिनीहरूको लागि एउटा ठुलो यो एउटा अपर्च्युनिटी आएको छ र घटीमा 23 वर्षसम्म पनि कम्प्रोमाइज हुन्छ। र शैक्षिक योग्यताको सवालमा कुनै पनि सर्टिफिकेट चाहिँदैन, तैपनि सामान्यतया हामीले हाम्रो बोलचालको भाषामा भन्नुपर्दा 8-10 कक्षा वा सोभन्दा माथि +2 लेभलसम्म पढेका महिला दिदीबहिनीहरू यसमा जान सक्नुहुन्छ।
यो कम्पनीमा पहिलो पटक नेपाली महिला कामदार जान लागेका होइनन्। प्रबन्ध निर्देशक शिवाकोटी भन्नुहुन्छ,
योभन्दा अगाडि करिब 3 वर्ष अगाडिदेखि नेपाली महिलाहरू हामीले त्यहाँ कार्यरत पायौँ। मैले त्यहाँ दुबई भ्रमणको क्रममा उहाँहरूलाई भेटेको पनि थिएँ। उहाँहरू असाध्यै सन्तुष्टपूर्वक यो कम्पनीमा काम गरिरहनु भएको छ र ठुलो सङ्ख्यामा अरू नेपाली दिदीबहिनीहरू आउने भन्ने खबरले उहाँहरूलाई पनि खुसी तुल्याएको छ र यसमा गएका महिला दिदीबहिनीहरू सन्तुष्टपूर्वक काम गरिरहनु भएको हामीले पाएका छौँ।
कमाइका हिसाबले पनि यो कम्पनी निम्न मध्यमवर्गीय नेपाली महिला कामदारका लागि आकर्षक रहेको दाबी छ प्रबन्ध निर्देशक शिवाकोटीको।
कमाइको हिसाबले यसमा प्रतिदिन 8 घण्टा र हप्ताको 6 दिन काम गरे बापत हामीले लिखित रूपले ग्यारेन्टी गर्ने स्यालेरी 800 बेसिक तलब, खाना भत्ता बापत 300 भनेर तोकिएको छ। यो नेपाल एम्बेसीद्वारा प्रमाणित गरिएका माग र यसको भित्री स्यालेरीको सत्य तथ्य यही नै हो। यो बाहेक कामको प्लस कम्पनीको आवश्यकता अनुसार ओभरटाइमहरू कम्पनीको नियम अनुसारले नै हुनेछन्। गर्दाखेरि सरदरमा 20 देखि 25 हजार नेपाली पैसा कमाउन सकिनेछ। र सबैभन्दा ठुलो कुरो यो फ्री भिजा हो। यसमा टिकट, सामान्यतया हाम्रो सर्भिस चार्ज, इन्सुरेन्सको पैसा लगायतबाट हामीले सहुलियतभन्दा सहुलियत रेटमा पठाउने चाहिँ हामीले यसमा तयारी गरेका छौँ।
राजधानीको सामाखुसी स्थित अञ्जली ओभरसिजले यो माग अनुसार दुबईमा काम गर्न जान राजधानी बाहिरका इच्छुक र योग्य महिलाहरूले अन्तर्वार्तामा सहभागी हुन सकुन् भनेर कामदार छनौटको प्रक्रियालाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुर्याउने अभियान चलाउने भएको छ।
हामीले खास गरेर विकेन्द्रीकरणको सिद्धान्त अवलम्बन गर्दै हाम्रो यस ओभरसिजलाई पनि मेची महाकालीका प्रमुख सहरहरूमा शाखा कार्यालय राख्ने हाम्रो प्रमुख उद्देश्य हो। त्यही अनुरूप हामीले काठमाडौँ बाहिरका प्रमुख सहरहरू बिर्तामोड, इटहरी, कटारी, नारायणगढ, पोखरा, बुटवल लगायतका सहरहरूबाट हामीले सेवा दिँदै आएका छौँ र सोही क्रममा यो कम्पनीको मागलाई पनि हामीले कम्पनीका प्रतिनिधिद्वारा उल्लेखित ठाउँ र ठेगानामा हामीले अन्तर्वार्ता गर्छौँ। अन्तर्वार्ता फाइनल अगाडि प्री अन्तर्वार्ता यसका ल्याङ्ग्वेज कक्षाका तयारीहरू धमाधम भइरहेको छ र हामीले यहाँ स्क्रिनमा देखाए अनुसारका स्थानीय स्तरका हाम्रा टेलिफोन लाइन नम्बर तथा मोबाइल नम्बरहरूमा यहाँहरूले सोधपुछ गर्न, जानकारी लिन प्लस अन्तर्वार्ताको लागि तयारी हुन सक्नुहुनेछ।
दुबईमा कम्पनीमै काम गर्ने इच्छा बोकेर यस्तै मागको खोजी गरिरहनुभएका महिला दिदीबहिनीहरूलाई प्री अन्तर्वार्ता र फाइनल अन्तर्वार्तामा सकेसम्म सिधै सम्पर्क राख्न आग्रह गर्नुहुन्छ प्रबन्ध निर्देशक शिवाकोटी।
हामी कहाँ सोझै हाम्रो प्रधान कार्यालय तथा हाम्रा सम्पर्क कार्यालयहरू जो मेची महाकाली रूपले हामीले अभियानकै रूपमा यो अन्तर्वार्ता हामीले गराउँछौँ र सोझै हाम्रा सम्पर्क कार्यालय तथा प्रधान कार्यालयमा आएर हाम्रा पब्लिक रिलेसन अफिसर, हाम्रा कर्मचारीहरूसँग सम्पर्क राख्नुहोला। सक्दोभन्दा सक्दो हामीले सोझै आएकालाई विशेष ग्राह्यता दिनेछौँ। यसको लागि कोही मार्फत आउन खासै जरुरी छैन र हामीले जो कोहीलाई पनि कुनै पनि बेला भेट्न र कुरा गर्न अवसर दिन्छौँ, समय दिन्छौँ र एउटा राम्रो अपर्च्युनिटी हो यो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11मा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।